प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले कतै सडकमा उत्रेर त कतै सम्बन्धित स्थानमा नै गएर केही गर्न थालेको समाचार आइरहेको छ। यो सुखद हो। यी बीचमा सरकारका मन्त्रीहरूको जनस्तरबाट र सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि त्यस खाले रिबन काट्ने र चियापान भोज भत्तेरमा मन्त्रीहरूको उपस्थित कम भएको हो कि भन्ने भान पर्न सक्छ। तर पनि अझै उद्घाटन र चियापान पनि जारी नै छ। यतिखेर मन्त्रीहरूले कतै सडकमा उत्रेर त कतै सम्बन्धित स्थानमा नै गएर केही गर्न थालेका समाचार आइरहेको छ। यो सुखद हो। यो बीचमा सरकारका मन्त्रीहरूको जनस्तरबाट र सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि त्यस खाले रिबन काट्ने र चियापान भोजभत्तेमा मन्त्रीहरूको उपस्थिति कम भएको हो कि भन्ने भान पर्छ। तर पनि अझै उद्घाटन र चियापान पनि जारी नै छ। मन्त्रीहरू मुख्य जिम्मेवारीबाट चुके भने मूल मुद्दा ओझेलमा पर्ने निश्चित छ। त्यसैले यसै सरकारका मन्त्री र उनीहरूको दैनिकीको सूक्ष्म अवलोकनमा हामी केन्द्रित छौँ अनि तिनका दैनिकीलाई सूक्ष्म ढङ्गले चिरफार गर्ने उद्देश्य लिएका छौँ। आज पनि सरकारका विविध गतिविधि तपाईँलाई देखाउँदैछौँ। साथमा छु म सुप्रिया कटिवाल। आजको कार्यक्रममा हामी कृषि मन्त्री चक्रपाणी खनालले सोमबार बिहान कालीमाटी फलफुल तथा तरकारी बजारको अनुगमनमा, त्यसैगरी प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचार र विकासका लागि सरकारले तय गरेको योजनाका साथै पर्यटन मन्त्री रविन्द्र अधिकारीले हवाई व्यवस्था सुधार गर्न दिएको निर्देशन प्रस्तुत गर्दैछौँ।
कार्यक्रम दैनिकी सरकारका।
कृषि मन्त्री चक्रपाणी खनालले सोमबार बिहान कालीमाटी फलफुल तथा तरकारी बजारको अनुगमन गरेका छन्। उनको अनुगमनले के अब कालीमाटी तरकारी बजारभित्रको यावत व्यथिति र बिचौलियाको दादागिरी अन्त्य होला त? के एक दिन तामझामका साथ साइरन बजाउँदै अनुगमनमा निक्लेर सुधारको समूल परिवर्तनको अपेक्षा गर्न सकिएला? थप यो रिपोर्टमा।
सोमबार बिहानै कृषि मन्त्री चक्रपाणी खनाल कालीमाटी पुगेछन्। मन्त्री कालीमाटी किन पुगे भनेर तपाईँलाई खुल्दुली भयो होला होइन? धैर्य गर्नुहोस्, पर्खनुहोस्। म मन्त्री खनाल किन कालीमाटी पुगे भनेर त्यही कुरो त भन्दैछु नि यहाँ। तपाईँ हाम्रो भान्सा तरकारी बिना अपुरो छ अनि नमिठो पनि होइन र? कालीमाटीमा ठुलो तरकारी बजार छ। त्यहाँ तराईदेखि उपत्यका आसपासका दर्जनौँ जिल्लाबाट तरकारी आइपुग्छ। हो, त्यही तरकारीको भण्डारमा मन्त्री खनाल छड्के अनुगमनका लागि पुगेका रहेछन्। एकातिर बिहानी पख जाँदा तरकारी बजार घुम्दा मन्त्रीज्यूलाई शारीरिक व्यायाम पनि हुने, अर्कोतिर तरकारी बजारको अनुगमन पनि हुने। क्या कायदा! केपी ओली सरकारको मन्त्रीमण्डलमा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रीको जिम्मेवारी चक्रपाणी खनाललाई दिइएको छ। उनै मन्त्री खनाल बलदेवले आफ्नो पदीय दायित्व अनुसार पनि उपत्यकाको तरकारी वितरणको ठूलो हिस्सा थुप्रने स्थानमा भइरहेको विकृति र विसङ्गतिलाई सूक्ष्म ढङ्गले निहाल्ने अभिभारा जो छ। काठमाडौँस्थित कालीमाटी फलफुल तथा तरकारी बजार सयौँ कृषकको गरिखाने आधार अनि मजदुरको आश्रयस्थल पनि हो। अनि थोक व्यापारीहरूले यहीबाट केही सस्तोमा तरकारी किनेर लगेर केही नाफा खाएर बेच्नु स्वाभाविक पनि हो। तर कालीमाटी लिएर आउने क्रममा नै बिचौलियाका कारण किलोको 50मा पाइने तरकारी आम उपभोक्ताको चुलोमा पुग्दा झन्डै दोब्बर जस्तो पर्ने गरेको छ। त्यसैले मन्त्रीज्यूलाई आग्रह, बिचरा दुःख पसिना गरेर माटो खनी खुस्री गरेर पसिना भगाउनेलाई बिचौलियाबाट बचाउनुहोस्।
किसान र आम उपभोक्तालाई मारमा पार्ने खालका गतिविधि सञ्चालन भइरहेका बेला मन्त्री खनाल कृषि, भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्री रामकुमारी चौधरीसहित सोमबार बिहान करिब 2 घण्टा कालीमाटी फलफुल तथा तरकारी बजारको अनुगमनमा व्यस्त बने। अनुगमनकै क्रममा उनले किसानको पहिचान गरेर मात्रै पसलका लागि स्टक उपलब्ध गराउन कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका पदाधिकारीलाई निर्देशन दिए। उनले गुणस्तरहीन फलफुल तथा तरकारी राख्ने स्टल तत्काल हटाउन पनि समितिलाई सचेत गराए। सबै स्टल अनुगमन गरेपछि मन्त्री खनालले किसान र उपभोक्तासँग नजोडिएका पक्षलाई स्टल नदिन छिट्टै नीतिगत व्यवस्था गर्ने पनि स्पष्ट पारेका छन् है। बढीमा 10,000 स्टल भाडा समितिमा तिर्दै आएका बिचौलियाले 1 लाखसम्मको भाडा लिएर स्टल वितरण गरेको पाइएपछि आफूले त्यसो हुन नदिन आवश्यक नीति बनाउन बजार अनुगमन गर्नु परेको बताए। मन्त्री खनालले उपभोक्ता र किसानलाई मारमा पार्ने गतिविधिमा संलग्नहरूलाई बजारबाट हटाउने चेतावनी पनि दिन भ्याए।
हामी कहाँ धेरै निवेदनहरू पनि आए। यो बिचमा मन्त्रालयले सूक्ष्म ढङ्गले छानबिन पनि गर्यो र हामीले अहिले चाहिँ जुन उत्पादन गर्ने किसानहरू र उपभोक्ता बिचको चाहिँ अन्तर धेरै ठुलो भेटियो। कमसेकम 3वटा लेयर त्यसभित्र छ जसले किसानले उत्पादन गर्छ र यो बजारसम्म आइपुग्दा 3-4वटा चाहिँ सिफ्ट भएर यहाँ आइपुग्छ र यो यति महँगोमा बजारमा आइपुग्छ कि यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8 देखि 10,000 11,000 त्यसको स्पेस हेरिकन समितिलाई बुझाउने र बाँकी 1 लाखसम्म यहाँहरूले सुनिहाल्नुभयो, 1 लाखसम्म लिएको छ, 2 लाखसम्म लिएको छ। ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि क्रमशः आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ। त्यो सम्भव छैन, अब यो नीतिमै जान्छ।
मन्त्री खनालले बजारबाट माछाको स्टल हटाउने पनि बताए। दुर्गन्धित ठाउँमा राखिएको माछाले मानव स्वास्थ्यमा असर पार्ने भएकाले बजारबाट माछाको स्टल हटाउने निर्णय लिनु परेको मन्त्री खनालको अभिव्यक्ति थियो। सरकारले किसानको तरकारी व्यापारलाई व्यवस्थित बनाउन उपत्यकाका सबै नाकामा स्टल राख्ने व्यवस्था गर्न लागेको पनि मन्त्री खनालले स्मरण गराए।
दुर्गन्धित मान्छेले त्यहाँ खाने लायक छैन, ती पसलहरूलाई तोडेर तोडफोड गरिन्छ तुरुन्तै र ती पसलहरूलाई नयाँ ढङ्गले निर्माण गरिन्छ र यसमा बाधा व्यवधानको रूपमा आउने जो कसैलाई पनि छोडिँदैन। अहिले चाहिँ राज्यलाई कमजोर सोचेर गरिने क्रियाकलाप कुनै पनि मान्य हुँदैन र त्यसकारण हामीले के हो भन्नुहुन्छ भने यो कुनै यो प्रचारको कुरा होइन, यो कुनै तपाईँको चाहिने एकछिनको लागि कुनै तमासा गर्ने कुरा पनि होइन। यो जनताको दैनिक यो स्वास्थ्यसँग जोडिएको उपभोक्ताको किसान उत्पादक किसानको कुरा हो। त्यो भएको हुनाले यो बजारलाई अहिलेको आवश्यकता पूर्ति गर्ने गरी निर्माण गरिन्छ, भएन भने यो बजारलाई सारेर अर्को ठाउँमा लगिन्छ।
मन्त्री खनालले गुणस्तरहीन तरकारी व्यापार गर्नेहरूलाई तत्काल हटाउन पनि बजार विकास समितिलाई कडा निर्देशन दिए। कालीमाटी फलफुल तथा तरकारी बजारमा करिब 300वटा स्टल छन्। बिचौलियाहरूका कारण ती स्टलहरूको व्यवस्थापनमा समस्या भएपछि सरकारले त्यसको उचित व्यवस्थापन गर्न लागेको हो। मन्त्री खनालले किसान र उपभोक्तालाई मारमा पार्ने काम अब सरकारले हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरे। मन्त्रालयको नेतृत्व लिएपछि कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सो बजारमा देखिएको व्यथितिको सूक्ष्म अनुगमन गर्दै आएको छ। हो, कृषि मन्त्रीले अनुगमनपछि किसान र उपभोक्ताको हितको लागि दर्जनौं निर्देशन दिए, तर त्यो निर्देशन कतिको व्यवहारमा लागू भइरहेको छ भन्ने नियमित अनुगमन भने हाम्रो मुलुकमा कमै हुने गरेको छ। जब जब चाडपर्व आउँछ तब तब उपभोक्ता हकहित संरक्षण मञ्च होस् या खाद्य तथा गुणस्तर विभाग उठ्ने गर्छ यो मुलुकमा। पत्यार लागेन तपाईँलाई? होइन भने सम्बन्धित क्षेत्रको जिम्मा लिएर बसेकाहरूले वर्षभरि साध्ने गरेका मौनताले त्यही सङ्केत गर्दै आएको छैन र? यहाँ तरकारीको मात्र के कुरा, मासुकै कुरा गर्ने हो भने पनि 340 दिन खसीको टाउको देखाएर कुकुरको मासु बाँकी दिन बेचे पनि अत्तो पत्तो नपाउने सम्बन्धित निकायलाई उपभोक्ताले घरिघरि यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो भनेर भनिरहनु पर्ने हो र? हो, यस्तै छ यहाँ। अब भने कृषि मन्त्रीहरू नै जुर्मुराएर अनुगमनमा लागेपछि सुधार आउने पो हो कि? आशा त्यही गरौँ।
कृषि मन्त्रीज्यू, उपभोक्ता लुट्ने तरकारी व्यापारीलाई ठाउँको ठाउँ कारवाही गर्ने रणनीति तय गर्नुहोस् न। यसो भयो भने केही सुधारको आभास होला, अन्यथा मौसमी अनुगमनले उपभोक्ता र मारमा परेको वर्गको सम्बोधन नगर्ने निश्चित छ है। एका भएस।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। यो सँगै विकासका दर्जनौं ढोकाहरू एकपछि अर्को गरी खोल्दै देशमै रोजगारीको पर्याप्त अवसर सृजना गर्ने धारणा हेटौँडा पुगेर व्यक्त गरेका छन्। ओलीको यो भनाइले पक्कै पनि देशमा अब राम राज्य नै नभए पनि त्यसको झल्को दिने आशा चाहिँ गर्न सकिन्छ है। निराश नहुनुहोस्, थप विवरण अबको पालोमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिएका छन्। ओलीको यो भनाइले पक्कै पनि देशमा अब राम राज्य नै नभए पनि त्यसको झल्को दिने आशा गर्न सकिन्छ है। निराश नहुनुहोस्, सरकारले गर्दैछ नि। यो सुखद र राम्रो पक्ष हो। प्रधानमन्त्री ओलीको मुलुकको विकासको लागि पनि सरकारले भ्रष्टाचार उन्मूलन अभियान नै सञ्चालन गर्नुपर्ने धारणा छ। सरकारले गरिबी, भ्रष्टाचार र पछौटेपनको विरुद्ध आक्रमणको नीति लिएको छ। सोमबार हेटौँडा पुगेका प्रधानमन्त्री ओलीले उखान टुका बिना नै बडो गम्भीर योजना र कार्यक्रमको लामो फेहरिस्त सुनाए। जनताले खुसी भएर ताली बजाए। टेलिभिजन होस् या सोसल मिडियामा प्रत्यक्ष प्रधानमन्त्रीको भाषण सुनेकाहरू खुसीले गदगद पनि भए। तर ती केही हेर्न नपाएका तपाईँहरूको लागि यो रिपोर्ट छँदैछ। हेटौँडामा भ्रष्टाचार जस्तो गम्भीर विषयमा बोल्दा उखान टुकाको प्रयोगले आफ्नो भनाइ सतहमा पर्ने भनेर होला सायद उनले त्यसो नगरेका हुन सक्छन्। खैर, जे जस्तो भए पनि प्रधानमन्त्रीले अब देशमा भ्रष्टाचार हुन दिनु हुने छैन। सबभन्दा धेरै कमाई हुने भनेर चिनिएको मालपोतदेखि भन्सारसम्मका कार्यालयमा अब त्यस्तो हुने नै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिए। अब तपाईँ घुस खुवाउन पाउनु हुने छैन है, किनकि तपाईँलाई स्ट्यान्ड बाई कि सादा प्रहरीको पुलिसले समाउँछ वा अरू केही उपाय लगाएर नियन्त्रणमा लिइन्छ। प्रधानमन्त्रीले ती सरकारी कार्यालयमा निर्देशन दिने कार्यक्रम भित्रभित्रै तय गरिसक्नु भएको छ। कसरी र कुन उपाय लगाएर भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने उपाय आफ्नो भाषणमा नै भन्यो भने भोलि भ्रष्टाचार शून्यमा झार्न सरकारलाई अप्ठ्यारो पर्ने भएकोले पनि सार्वजनिक स्थलमा त्यसो नभनिएको हुन सक्ने देखिन्छ। त्यसो त प्रदेश 3 को प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको विकासका लागि भ्रष्टाचारलाई अन्त्य गर्न सहकार्य गरेर अघि बढ्न प्रदेश सरकारहरूलाई आग्रह गर्नुभयो। यसो भयो भने अब सेवाग्राहीले सरकारी कर्मचारीबाट हुने ढिलासुस्ती झेल्न पर्ने छैन। कुनै योजना तथा विषय लिएर सरकारी कार्यालय पुग्दा तोक लगाउन वा आदेश दिन आलटाल गरेर घुमौरो पारामा सेवाग्राहीसँग पैसा माग्ने वा त्यो पनि नभए तातो चिसो खुवाउने पनि गर्न पर्ने छैन है अब, किनकि अब ओली सरकारले लिएको रणनीति साँच्चै कार्यान्वयनमा आउने हो भने अब सबैतिर राम्रो हुन्छ। मुलुक भ्रष्टाचार हुने देशको तल्लो सूचीबाट एकाएक माथि आउने निश्चित छ है। प्रधानमन्त्री ओलीकै हेटौँडामा सोमबार व्यक्त भनाइलाई आधार मान्दा अब करोडको योजना लाखमा सकाएर मोटाउँदै आएका ठेकेदारी प्रथाको पनि अन्त्य हुने देखिन्छ। वाम सरकारले देश चलाएको बेला पनि देश हिजो जस्तो र जुन अवस्थामा थियो त्यही रह्यो भने वाम सरकारको आवाज कसरी गर्ने जनताले? प्रधानमन्त्री ओलीको भ्रष्टाचार शून्य उद्देश्य पूरा हुन स्थानीय विकास योजना हुन् या ठूला योजना अब सरकार निकटका ठेकेदारहरूले पाउने छैनन् है, किनकि त्यहाँ भ्रष्टाचार हुँदा आफ्नालाई कारवाही गर्दा सुहाउने कुरो पनि त भएन नि। प्रधानमन्त्रीज्यूलाई यति सानो कुरा थाहा नहुने कुरो पनि कहाँ हो र? विकासका लागि अनुकूल वातावरण भएको भन्दै प्रधानमन्त्री ओलीले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने प्रतिप्रश्न पनि गरेका छन्। हो प्रधानमन्त्रीज्यू, गर्ने अहिले नै हो, गर्ने तपाईँहरूले नै हो। त्यसैले त लामो समय सशस्त्र द्वन्द्व गरेर हिँडेकाहरू समेत सधैँ द्वन्द्व र काटमारले मुलुक बन्दैन भनेर एउटै किताबमा उभिएको बेला पनि नगरे कहिले गर्ने?
प्रदेश सरकारलाई आत्मविश्वासका साथ अघि बढ्न पनि गम्भीर ध्यानाकर्षण गर्दै प्रधानमन्त्रीले उत्पादन र रोजगारीको अवसर सिर्जना गर्ने काममा लगानी भित्राउने योजना अघि सारेका छन्। यो योजनालाई सफल पार्न खोरिया बन्दकी राखेर कोरियाको सपना देख्नेहरू हुन् वा खाडीमा पुग्नेहरू अब मुलुकमै रमाउनेछन्। हाम्रा जङ्गल, जमिन, जडीबुटी, जल र जोसिला पाखुराहरूलाई देशकै माटोमा लगाउन सक्ने आधारहरू तय हुनेछन्। हिजो स्वास्नी छोरछोरीलाई पर्खी बसे भन्दै बुढा बाबुआमालाई विदाईको हात हल्लाउँदै विदेश जानेहरूको लर्को घट्नेछ। प्रधानमन्त्रीले कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण गर्ने प्रतिबद्धता गरेकै छन्। यससँगै अब कृषि प्रधान मुलुकले खाद्यान्न आयात गर्ने छैन। भारतबाट ट्रकका ट्रक चामल भित्रने छैन, किनकि सरकारले कृषिमा आधुनिकीकरण गर्दैछ, व्यावसायिक कृषि प्रणालीलाई बढुवा दिँदैछ। अब हाम्रा बन्जर भूमिहरू हराभरा हुने योजना प्रधानमन्त्रीको छ। अनि त्यही व्यावसायिक कृषिबाट उत्पादन भएको अन्नपात र फलफुलहरू खपतपछि जोगिएका केही कोरोला नाका हुँदै रेल चढेर चीन छिर्नेछन् त कोही जोगबनी नाका हुँदै भारत छिर्नेछन्। प्रधानमन्त्री ओलीले पेट्रोल उत्पादन कार्य पनि सुरु गर्न लागेको दावी गरे। यो सँगै अब भारतबाट पेट्रोल र अन्य अनावश्यक महँगो नचाहिने कुराहरू आयात गर्न रोक लगाउने पनि प्रधानमन्त्री ओलीको उद्देश्य छ है। त्यति मात्र होइन, हेटौँडा कपडा कारखाना तत्काल सञ्चालनमा ल्याउने घोषणा भएको छ। त्यहाँ मजदुरहरूले रोजगार पाउनेछन्, कालीगढहरूको दिन आउनेछ। यो सँगै स्वदेशी उत्पादनहरू निर्माणको लागि विश्वका मेसिनहरू तत्काल खरिद गर्ने प्रधानमन्त्री ओलीको योजना छ। उद्योग स्थापनाका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने, भारतले समेत प्रतिस्पर्धा गर्न नसक्ने गरी सिमेन्टको उत्पादन गर्न सक्ने कच्चा पदार्थ नेपालसँग रहेको भन्दै त्यसमा पनि हात हाल्ने योजना सरकारको छ। यसले गर्दा रोजगार सृजना हुनेछ। यो सँगै देशको बेरोजगारी त अन्त्य हुने नै छ। कमाउन विदेश पुगेकाहरू बिस्तारै नेपालमा आएर नफर्कने वातावरण बनाउने योजना सरकारको रहेको देखिन्छ। पशुपालनले मात्रै पनि मुलुकलाई समृद्ध बनाउन सकिने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपाल सम्भावना नै सम्भावना भएको मुलुक भएको उल्लेख गर्दै त्यसलाई सदुपयोग गरेर अघि बढ्ने बताएका छन्। प्रधानमन्त्री ओलीले समयको सदुपयोग गर्दै आफ्नो सम्भावनाहरूको परिचालन गरेर समृद्धिको दिशामा अघि बढ्न प्रदेश र स्थानीय तहलाई सचेत गराए। विकास निर्माणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल रहेको उनको कथन थियो। प्रधानमन्त्री ओलीले नेपालको शिर उच्चो राखेर भारतसँगको सम्बन्ध सुधार गरिएको पनि दावी गरे। यदि भए के चाहियो? सरकारलाई सहयोग गर्नुहोस्, अवरोध नगर्नुहोस्। देश बन्दैछ अब छिट्टै नै।
कार्यक्रम दैनिकी सरकारका।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले हवाई यातायातलाई सुरक्षित र भरपर्दो बनाउन सरकार केन्द्रित रहेको बताए। तर उनले बताउनका लागि त बताए, तर अहिले पनि काठमाडौँ उपत्यका बाहिर जानु पर्यो भने आन्तरिक विमानस्थलमा घन्टौं कुर्नुपर्ने उदाहरणहरू धेरै सेवाग्राहीहरूको छ। थप यो रिपोर्टमा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले हवाई यातायातलाई सुरक्षित र भरपर्दो बनाउन सरकार केन्द्रित रहेको बताए। उनले बताउनको लागि त बताए, तर अहिले पनि काठमाडौँ उपत्यका बाहिर जानु पर्यो भने आन्तरिक विमानस्थलमा घन्टौं कुर्नुपर्ने बाध्यता सेवाग्राहीहरूको छ। के तपाईँको छैन र? नेपाल जस्तो देशमा हवाई मार्गको आवश्यकता बाध्यात्मक रूपमा छ, तर हवाई यात्रा सुरक्षित छैन। जहाजहरू बेलामा उड्दैनन्। पूर्वी नेपालको पर्यटकीय जिल्ला ताप्लेजुङकै कुरा गर्ने हो भने काठमाडौँसम्म हप्ताको 2 दिन बुधबार र शुक्रबार उड्दै आएको जहाज केही दिनदेखि रोकिएको नागरिक उड्डयन सुकेटारका प्रमुखले बताएका छन्। मन्त्रीज्यू, यस्ता घटना थुप्रै छन्। मन्त्री अधिकारीले हवाई यातायातको माध्यमबाट समृद्धि हासिल हुने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले हवाई यातायातको क्षेत्रमा मुलुकले फड्को मार्नुपर्ने अवस्था आएको बताए।
मन्त्री अधिकारीले पर्यटकहरूलाई भित्र्याउने सरकारको लक्ष्य पूरा गर्न विद्यमान हवाई क्षेत्रको पूर्वाधार पर्याप्त नहुने पनि स्पष्ट पारे।
हामी सबैको एउटै उद्देश्य हो, कसरी हवाई यातायातलाई सुरक्षित बनाउने, भरपर्दो बनाउने र यो सुरक्षित र भरपर्दो सँगसँगै यस क्षेत्रबाट हामीले कसरी समृद्धि हासिल गर्ने, त्यहाँ जोडिनै पर्छ। हामी सबैको एउटै उद्देश्य। त्यस कारणले म यसमा हामीले अलिकति गम्भीर भएर सोचौँ, बहस गरौँ, तर हाम्रो एभिएसन सेक्टरले गुणात्मक रूपमा फड्को मार्नुपर्ने समय आएको छ। हामी जहाँ छौँ पुग्दैन, हामी जे गरिरहेका छौँ पुग्दैन, हाम्रो जे क्षमता छ त्यो पुरा छैन। म दावाका साथ भन्न सक्छु, हामीले धेरै गर्नु छ, धेरै गर्नुपर्नेछ। त्यसले गर्दाखेरि अलि नयाँ उचाइबाट हामी कति सङ्कीर्ण छौँ। 50 लाख टुरिस्ट ल्याउने योजना आयोगको सदस्य मान्य सदस्य हुनुहुन्छ यहाँ। 50 लाख टुरिस्ट ल्याउने भनेर सजिलै लेखिदिन्छ। 50 लाख टुरिस्ट ल्याउनको लागि के के चाहिन्छ भन्ने कुराको चाहिँ लेखाजोखै छैन। 20 लाख भन्यो भने लेखाजोखै छैन। जब हामीले केही प्लान बनायो भने त्यसले केही कुरा माग गर्छ होला नि। हाम्रो कति पूर्वाधार चाहिने, कति एयरपोर्ट चाहिने, कति जहाज चाहिने। आज 10 लाख टुरिस्ट हुँदाखेरि यो अवस्था छ कन्जेक्सनको, ठिक डबल हुँदाखेरि यही पूर्वाधारमा पिक आवरमा हाम्रो बढी भइरहेछ, चाहिने भन्दा बढी भइरहेछ। त्यसैले हाम्रो होल्ड र अरू कन्जेक्सन बढिरहेछ। त्यही होइन सत्य। अनि यसको ठिक डबल हुँदा नि यसरी नै चल्छ भनेर चाहिँ निबन्ध लेखिदियो त भयो, भाषण गरिदियो त भयो। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ टुरिस्ट र अरू यो चाहिँ एयर ट्रान्सपोर्टेसनमा अथवा चाहिँ हवाई यात्रा गर्ने चाहिँ यात्रुहरू बढिरहेका सन्दर्भमा हाम्रो पूर्वाधार र अरू सेक्टरमा के के चाहिँ विस्तार गर्नुपर्दछ, के के बढाउनु पर्दछ, के के छ त्यसको, त्यसले के के डिमान्ड गर्छ, वास्तवमा यसको वस्तुनिष्ठ एनालाइसिस भएकै छैन। म योजना आयोगलाई पनि भन्न चाहन्छु, यसको वास्तवमा वस्तुनिष्ठ एनालाइसिस गरेर हामी जानुपर्छ।
मन्त्री अधिकारीले हवाई क्षेत्रको व्यवस्थापनका लागि आवश्यक सुझाव दिन विज्ञहरूसँग आग्रह पनि गरेका छन्। जे होस् पर्यटन मन्त्रीज्यू, तपाईँले आफ्नो कार्यकालमा नागरिकले महसुस गर्ने गरी हवाई क्षेत्रको सुधार गर्न आवश्यक छ है।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित फेरि आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।